यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
केपी ओली कार्यकर्ताको रगत जाँचेर मूल्याङ्कन गर्छन्, तिनी ब्रान्डका मान्छे हनुमान हुन् माधव कुमार नेपाल। मान्छेमा अलिकति लाज र घिन भन्ने हुन्छ, ओली त निर्घृणी रहेछन् पुष्पकमल दाहाल। अनेरा सयु भन्छ प्रधानमन्त्री ओली र जी न्युजले तत्काल माफी माग्नुपर्छ। प्रधानमन्त्री ओली मानसिक रूपले विक्षिप्त भइसके पुष्पकमल दाहाल। केपी ओलीमा मै हुँ भन्ने अहंकार छ, सुध्रिने मानिस पनि होइनन् माधव कुमार नेपाल। हामी यहाँ कमेडियन सो देखाउन बसेका होइनौँ पुष्पकमल दाहाल प्रचण्ड। र प्रधानमन्त्री ओलीलाई दाहालको चुनौती, पार्टीले कहाँ काम गर्न दिएन प्रमाण ल्याउनुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नै पार्टीलाई लात हानेर भागेको बताएका छन्। प्रचण्ड माधव पक्ष काठमाडौँ जिल्ला कमिटिद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मात्रै अध्यक्ष प्रचण्ड पक्षलाई भगौडा भएको आरोप लगाएका थिए। 72%लाई भगौडा र 30%लाई के भन्ने यस्तो पनि कहीँ हुन्छ भन्दै प्रचण्डले प्रश्न गरेका छन्। उहाँ चाहिँ जहिले पनि बैठकबाट भाग्ने, उहाँ चाहिँ भगौडा नहुने उनले प्रश्न गर्दै भने पार्टीलाई लात हानेर भाग्ने चाहिँ भगौडा नहुने, मान्छेमा अलिकति लाज हुनुपर्ने भन्दै केपी ओलीलाई निर्घृणी भएको जस्तो बताएका छन्। पार्टीको विधान संशोधन गर्न 2/3 चाहिने भन्दै उनले केही साथीहरू बिकेको पनि आरोप लगाएका छन्। केपी ओलीले लगेका मानिस 100 जना पनि नपुगेको भन्दै त्यसलाई नौटंकीको संज्ञा दिएका छन्। दल सम्बन्धी र पार्टी सम्बन्धी विधान हेर्न पनि उनले केपी शर्मा ओली पक्षलाई आग्रह गरेका छन्। हामीलाई के विश्वास छ भने दल सम्बन्धी ऐन अनुसार जो बलियो छ त्यही आधिकारिक हुन्छ। म विश्वास दिलाउन चाहन्छु, निर्वाचन आयोगले ऐन र विधानभन्दा बाहिर जाने छैन, सूर्य चिन्ह हाम्रो हुनेछ। उनले भने केपी ओलीले गरे जस्तै फेरि भए के नेपाली जनताले हेरेर बस्छ, के सहेर बस्न सक्छ भन्दै प्रश्न गरेका छन्। केपी ओली जोकरको पछाडि कोही पनि नलाग्ने भन्दै आफूलाई भगोडा भएको भन्ने तर्क लाजमर्दो भएको बताएका छन्। विचित्र कुरा गरेर मान्छेलाई हो कि हो कि जस्तो बनाउने उनको व्यवहार विचित्र नै भएको बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू कमेडियन सो देखाउन नबसेको समेत बताएका छन्। हामी यहाँ कमेडियन सो देखाउन र उत्तेजित बनाउन आएका होइनौँ। केपी ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको कदम विरुद्ध हामी एकजुट हुन आएका हौँ। कम्युनिस्ट आन्दोलन अझै आक्रामक खालको छ, हामीले यसलाई परिवर्तनसँग जोड्नुपर्ने समय आइसकेको छ। जनताको भरोसालाई लिएर समाजवादको बाटो कोर्ने तयारी गरिरहेको पनि उनले बताएका छन्। केपी ओलीसँग पार्टी एकताको प्रस्ताव लिएर गएको मै नै हो। वाम गठबन्धनबाट निर्वाचनमा जाने र निर्वाचनपछि पार्टी एकता गर्ने प्रस्ताव पनि मैले गरेको हुँ। उनले भने मैले पार्टी एकताको प्रस्ताव लगेपछि आफू सकारात्मक भएको बताएका छन्। त्यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली जोकर र बौला भएको संज्ञा दिएका छन्। कहिलेकाहीँ साथीहरू जोकर भएको जस्तो लाग्छ, 1100को केन्द्रीय कमिटीलाई बौला बनाउने। उनले भने अहिले आफूहरूले नेतृत्व गरेको पार्टी नै आधिकारिक भएको भन्दै केपी ओलीको प्रदर्शनलाई नौटंकी र मानसिक बिग्रेको बताएका छन्। पार्टी एकताका बेला कुनै पनि राजनीतिक द्विविधा नभएको र कसैको पनि विमति नभएको पनि उनले बताएका छन्। सर्वसम्मत पार्टीको विधान पारित भएको पनि उनले स्मरण गराएका छन्। पार्टी एकता गर्दा हतर पतर नगरेको र पार्टीलाई व्यवस्था पनि नगरेको उनले स्पष्ट पारेका छन्। तर आज त्यो एकताको प्रतिवेदन र विधान कार्यान्वयन गर्नुपर्छ भन्ने स्पष्ट भए पनि व्यक्ति नै हाबी भएको छ। बहुमत सबैले मान्नुपर्ने भन्दै पार्टीको निर्णय नै सबै कुरा भएको बताएका छन्। पार्टीको पछिल्लो केन्द्रीय कमिटिको बैठकमा 70% समितिको उपस्थिति भएको र त्यो केन्द्रीय समितिले राजनीतिक प्रतिवेदन र एकताका बेलाको व्यवस्थाले अनुसरण गरेको प्रचण्डले बताएका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीमा गुटवाद र व्यक्तिवाद रहेको बताएका छन्। प्रचण्ड माधव पक्षले आयोजना गरेको काठमाडौँ जिल्ला कमिटीद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। केपी ओलीमा गुटवाद र व्यक्तिवाद भए यसै कारणले पार्टीमा समस्या भएको र यिनै प्रवृत्तिमा जुझ्दै आएका छौँ। उनले भने ओलीमा राजनीतिक चरित्र नै छैन, केही झुन्डहरूले केपी बा मात्र भन्ने गरेका छन्। केपी ओलीको खुट्टा छुने गरेको भन्दै त्यसप्रति उनले आपत्ति जनाएका छन्। केपी ओलीतिर भरममा परेर गएका छन्, बाध्यताले पनि गएका होलान्। उनका पार्टीमा अधिकांश मानिस त्यस्तै भएका छन्। उनले भने ओलीको विभेदकारी कुरा सुनेको भन्दै आफू विरुद्ध सफाया गर्ने विरुद्ध लाग्दै उनी नाङ्गिएका छन्। पार्टी अध्यक्ष हुँदै प्रधानमन्त्रीमा धम्म पलाउँदै गएको छ। उनले अहिलेको लडाईँ पदका लागि नभएको दावी गरेका छन्। पार्टीमा दुवै अध्यक्षले पदको कुरा नउठाएको भन्दै व्यापक रूपमा पार्टी विचारले नचलेको कुरा उठाएको छ। हाम्रा सामु दुई ठूला कुरा भएको भन्दै उनले ओलीको भरमा नपर्न पनि आग्रह गरेका छन्। ओलीका भरम चिर्न सक्नुपर्ने भन्दै पार्टीलाई गतिशील बनाउन र धारिलो बनाउने जिम्मेवारी आफूहरूको भएको दावी गरेका छन्। केपी ओली कार्यकर्ताको मूल्याङ्कन गर्दा रगत जाँच्नुहुन्छ, डिएनए पास भएका मान्छेलाई मात्र पार्टीमा राख्ने गरेका छन्। उनले भने त्यही ब्रान्डका मान्छे जता गए पनि तपाईँले पाउनुहुनेछ, तिनै ब्रान्डका मान्छे ओलीका हनुमान हुन्। त्यस्तै अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीमा मार्क्सवाद, कम्युनिस्ट आचरण र संस्कार नभएको बताएका छन्। ओलीमा मार्क्सवाद, कम्युनिस्ट आचरण र संस्कार छैन, उहाँ कुनै हालतमा पनि कम्युनिस्ट होइन। उनले भने केपी ओलीको कम्युनिस्टसँग कुनै नातै छैन, फोहोरको डङ्गुर हो केपी ओली। केपी ओलीलाई बाङ्गो पुच्छरमा तेल लगाएर पनि प्रचण्डले पनि सक्नु भएन, बालुवा पेलेर तेल निस्कन पनि सक्दैन। उनले केपी ओली सुध्रिने मानिस नभएको टिप्पणी गरेका छन्। हेर्दै जानुहोला, केपी ओली निरीह भएको कुनै दिन पाउनुहुनेछ। मार्क्सवादीलाई उहाँले सिद्धाउन खोज्नु भएको छ, उपलब्धि सबै सिद्धाउन खोजेका छन्। हामी चिन्तित भएका छौँ, कुनै मत प्राप्त गर्न हामी लागेका होइनौँ। उनले भने कर्तव्य र जिम्मेवारी पूरा गर्न मैदानमा उत्रेका छौँ, हामी सही बाटोमा छौँ, ओली गलत बाटोमा छन्। ओलीले ल्याएका भ्रमलाई एक एक गरेर चिर्नुपर्छ, त्यसको सटिक जवाफ दिनुपर्छ। ओली झुट बोल्न माहिर हुनुहुन्छ, उहाँ एउटा बडो खेलाडी हुन्। चतुर नभनौँ, मान्छेलाई खेलाउन खोज्दै हुनुहुन्छ। डमरू बजाएर बढाएर टिकट बाँड्दै हुनुहुन्छ। उनले भने केन्द्रीय कमिटीलाई 5000 पुर्याउने भन्दै ओलीको पार्टीलाई सडक छाप भन्दै सडकको धुलमा परिणत हुने बताएका छन्। उनले उनको अभिव्यक्ति सुन्दा अचम्म लाग्ने भन्दै ओलीको कदम नियालेर हेर्दा अचम्म लाग्ने बताएका छन्। यहाँ उहाँ पदमा पुगेपछि निरङ्कुश भएका र सर्वसत्तावादी भएको पनि आरोप लगाएका छन्। मन्त्रीका अधिकार खोसेको पनि उनले आरोप लगाएका छन्। आफूहरू पनि प्रधानमन्त्री भएको तर सबै अधिकार हातमा नराखेको जिकिर गरेका छन्। पार्टीको निर्णय नै ठूलो मानेको बताएका छन्। केपीमा मै हुँ भन्ने अहंकार छ, पार्टीभन्दा माथि हुने प्रवृत्ति छ। 2050 सालदेखि नै ओलीले क्रूरता लादेका छन्। उनले भने मदन भण्डारीको नाम बजाएर पार्टी चलाए, फाउन्डेसनलाई समानान्तर पार्टी चाहिँ चलाए। पहिलेदेखि नै अधीनतावादी भएका यो अन्तर्विरोध क्लाइमेक्समा पुगेको हो। हामीले पार्टीमा धेरै कुरा उठायौँ तर समाधान भएन। यही पार्टीले नै रूपान्तरण र परिवर्तन गर्ने दावी गर्दै लोकतन्त्रलाई बलियो बनाउन, पार्टीलाई बलियो बनाउन उनले आग्रह गरेका छन्। यो कुरा आफूहरूले पटक पटक भनेको पनि उनले जनाएका छन्। पार्टीको नीति नै ठूलो भएको भन्दै उनले जनभावना बुझ्नुपर्ने तर्क गरेका छन्। अपराधको त्रासले केपी ओली तर्सिएको भन्दै उनले एक नाङ्गो राजाको कथा सुनाएका छन्।